दुई तिहाईको सहयोगमा उहाँले संविधान संशोधन गर्न चाहनुहुन्छ भने हाम्रो साथ हुन्छ। प्रदेश संरचना खारेज गर्नुहुन्छ भने हाम्रो 5 जना सांसद लगेर उहाँलाई गाभिदिन्छु, पुर्याइदिन्छु दुई तिहाई। यदि उहाँले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य सबै धर्मलाई समान हुने गरेर, कसैलाई असमान नहुने गरेर हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गरेर संविधान संशोधन गर्नुहुन्छ भने हाम्रो साथ हुन्छ। र अर्को कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा उहाँहरू जानुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ भने उहाँको जुन सिट पुगेको छैन त्यो सिट राप्रपा थप्न तयार छ, तर उहाँले संविधान संशोधन गर्न उहाँहरू तयार हुनु पर्यो।
उनीहरूले गरेको बदमासी अपराध, उनीहरूले गरेको पाप र अपराध त त्यो बाँकी नै छ। उनीहरूले गरेको त्यो त त्यो छलफल गर्ने विषय त बाँकी नै होइन।
त्यसको सजाय पाउँछन् उनीहरूले?
त्यो त डेफिनेटली त्यो त हुनु पर्दैन र त्यो त अपराध गरिसकेपछि कानुन कार्यान्वयन हुनु पर्दैन। बदमासी गरिसकेपछि पाप गरेको भने भगवानको दैलोमा उभिनु पर्यो, अपराध गरेको भने कानुनको दैलोमा उभिनु पर्यो। पाप र अपराधबाट मुक्त हुने कसैलाई पनि त्यो छुट छैन।
इनिसा विकको बलात्कारपछि हत्या भयो, उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले अस्ति पनि भनिसकेको छु, होइन, नाबालिग।
इनिसा विक सबै नाबालक हुन् नि त, माइनरको केस हो यो।
र अर्को कुरा, आज इनिसा विक, अस्ति निर्मला पन्तका हत्याराहरू अहिले पनि घुमिरहेका छन्। आज निर्मला पन्तका हत्यारालाई कारवाही भइदिएको भए अहिले इनिसा विकमाथि यो घटना नहुन सक्थ्यो, होइन?
भनेपछि निर्मला र इनिसाले न्याय पाउँछन्
किनभने त्यो न्याय पाउनका लागि त अहिले जनताले जनमत परिवर्तन गरेका छन् र नयाँ आएको सरकारले पनि त्यसलाई कारवाही गरोस्, निर्मलाका हत्यारालाई खोजोस्। खोज्ने कुरामा काहीँ यदि साथ दिनुपर्ने आवश्यकता ठहरिन्छ भनेपछि त्यहाँ हामी तयार छौँ।
हिरा र झुसिल किरा तुलना हुँदैन। गीत गाउँदा चाहिँ मेरो माया हिरा चाहिँ म त झुसिल किरा चाहिँ भन्न चाहिँ हुन्छ। हिरा र झुसिल किरा एकै ठाउँमा राख्न मिल्दैन। बुढो पाको हलदार साहबहरूले अब चिन्ता गर्नु पर्दैन। उहाँहरू 28 वर्ष 30 वर्ष चाहिँ सेवा गर्नुभयो, हलदार साहबलाई धन्यवाद छ। अहिले जति पनि यङ तन्नेरीहरू जो आएका छन् यी सबै फ्री कम्पिटिसनका इन्सपेक्टरहरू हुन्। त्यो तालिम लिएर आएका छन्, त्यो योग्यता, त्यो विज्ञता, त्यो क्षमता राखेर आएका छन्। त्यसैले बुढो हलदार साहबहरूले धेरै चिन्ता गर्नु पर्दैन।
देश विदेशमा छरिएर बस्नुभएका, देशभित्र बस्नुभएका, कसैले फोन गरेर, कसैले आफ्नो सामाजिक सञ्जालमा लेखेर र कसैले विभिन्न साथ र सहयोग दिनुभएका सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
भयो
र जुम्ली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आशा र भरोसा गरेर फेरि पठाउनु भएको छ, उहाँको आशा र भरोसालाई टुट्न नदिने र उहाँको विश्वासलाई टुट्न नदिने चाहिँ मेरो कर्तव्य हुनेछ।
होइन? हिजो चुनाव जित्नुभन्दा अगाडि हारे पनि जुम्लैबाट हार्छु भनेर भन्नुभएको थियो, तर जुम्ली जनताले त तपाईँलाई न्याय गरे नि।
यसका लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म। र अरू कुरा केही छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँ सबैलाई पनि धन्यवाद छ, जसले जहाँ जहाँबाट साथ र सहयोग गर्नुभयो, तपाईँहरू सबै सहयोगी हुनुहुन्छ। मैले अस्ति नै भनिसकेँ, हामी साझा व्यक्ति हो, किनभने सांसद भनेको सार्वजनिक पद हो। यहाँ कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति रहेन। चुनाव लड्नभन्दा अगाडि हामी त दलगत रूपमा हुन्छौँ, चुनाव चिन्ह त लिनुपर्ने हाम्रो संवैधानिक बाध्यता छ, तर चुनाव पछाडि हामी साझा हो सबै,
भनेपछि अब तपाईँ संसदमा प्रतिपक्षको भूमिका खेल्नुहुन्छ कि सत्तामै जानुहुन्छ?
होइन? अहिलेसम्म हामीले प्रतिपक्षमै बस्ने, हामीलाई जनताले जुन प्रतिपक्षमा बस्ने जनमत दिनुभएको छ, सरकारमा जाने जनमत दिनुभएको छैन, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। र जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन र प्रजातन्त्रमा सबभन्दा ठुलो कुरो जनताको जनमत हो। त्यो जनमतलाई हामी सबैले स्वीकार्नुपर्छ।
होइन, राप्रपाबाट त जनताले धेरै आश गरेका थिए ज्ञानेन्द्र शाहीजी, तर त्यो आशा निराशामा कसरी बदलिन पुग्यो? तपाईँ मात्रै जित्ने स्थिति कसरी आइपुग्यो? आज तपाईँका अध्यक्षदेखि लिएर तमाम कार्यकर्ताहरू, तमाम उठेका प्रतिनिधिहरू हार्नुभयो।
यो चुनाव भन्ने कुरा के हो भने, चुनाव र परीक्षा एउटै हो। परीक्षामा सबै पास हुनुपर्छ भन्ने पनि छैन। एकपटक फेल हुँदैमा फेरि सधैँ फेल भइन्छ भन्ने पनि हुँदैन। त्यो भए पनि यो चुनाव हो, चुनावमा हार पनि हुन्छ, जित पनि हुन्छ। जित्दैमा ओहो के के नभयो भनेर मात्तिनुपर्ने पनि कुनै आवश्यकता छैन, हार्दैमा चिन्ता हुनुपर्ने आवश्यकता छैन, किनभने हामीले आफ्ना कमजोरीहरू होलान्, हो हामीले के कमजोरी गऱ्यौँ कि त्यो कमजोरी हामीले जनता आफ्ना कमजोरी सुधार्न सकेनौँ कि, त्यो चाहिँ हामीले आफैले आत्मसमीक्षा गर्ने बेला भएको छ।
यो अगाडि अगाडि आयो क्या यो हात यार ब्रो यार, ठाडो खिच्ने यो त यो आइरहेछ त अनि।
यसबाट झन् हामीले थप पाठ सिकेर जनताको सेवामा अझ लाग्नुपर्ने अवस्था देखिन्छ। बाँकी कुरा संसदमा गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
होइन, रास्वपालाई तपाईँको सरकारको सहयोग हुन्छ हुँदैन, तपाईँको अथवा पार्टीको सहयोग हुन्छ हुँदैन संसदमा जाँदै गर्दा?
अब रास्वपाले आफै बहुमत ल्याएको छन्। बहुमत ल्याइसकेपछि होइन, दुई तिहाईको सहयोगमा उहाँले संविधान संशोधन गर्न चाहनुहुन्छ भने हाम्रो साथ हुन्छ।
दुई तिहाई पुऱ्याउन त सहयोग चाहिन्छ नि।
प्रदेश संरचना खारेज गर्नुहुन्छ भने हाम्रो 5 जना सांसद लगेर उहाँलाई गाभिदिन्छु, पुर्याइदिन्छु दुई तिहाई। यदि उहाँले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य सबै धर्मलाई समान हुने गरेर, कसैलाई असमान नहुने गरेर हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गरेर संविधान संशोधन गर्नुहुन्छ भने हाम्रो साथ हुन्छ। र अर्को कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा उहाँहरू जानुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ भने उहाँको जुन सिट पुगेको छैन त्यो सिट राप्रपा थप्न तयार छ, तर उहाँले संविधान संशोधन गर्न उहाँहरू तयार हुनु पर्यो। हस्, धन्यवाद।
तर इनिसा विकको बलात्कारपछि हत्या भयो, उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले अस्ति पनि भनिसकेको छु, होइन, नाबालिग।
इनिसा विक सबै नाबालक हुन् नि त, माइनरको केस हो यो।
र अर्को कुरा, आज इनिसा विक, अस्ति निर्मला पन्तका हत्याराहरू अहिले पनि घुमिरहेका छन्। आज निर्मला पन्तका हत्यारालाई कारवाही भइदिएको भए अहिले इनिसा विकमाथि यो घटना नहुन सक्थ्यो, होइन।
भनेपछि निर्मला र इनिसाले न्याय पाउँछन्?
किनभने त्यो न्याय पाउनका लागि त अहिले जनताले जनमत परिवर्तन गरेका छन् र नयाँ आएको सरकारले पनि त्यसलाई कारवाही गरोस्, निर्मलाका हत्यारालाई खोजोस्। खोज्ने कुरामा काहीँ यदि साथ दिनुपर्ने आवश्यकता ठहरिन्छ भनेपछि त्यहाँ हामी तयार छौँ।
भनेपछि अबको सरकारबाट नेपाली जनताले आश राख्ने समृद्धिको यात्रामा भ्रष्टाचार अन्त्य हुन्छ देशमा दुई तिहाईको सरकार बनेपछि।
अब यो चाहिँ अब यो सरकार बनिसकेपछि 6 महिनापछिको प्रश्न हो। अहिले सरकार जनताले दिएका छन्, जनतालाई धन्यवाद दिने हो र नयाँ सरकार स्थायी बनेको पहिलोपटक बन्दैछ धेरै लामो समय पछाडि, त्यसका लागि हामीले शुभकामना दिनुपर्छ र साथ दिनुपर्छ।
भनेपछि जुम्लामा स्याउ र अब जडीबुटीको बजारीकरणमा समस्या हुने भएन, फेरि ज्ञानेन्द्र शाहीको उदय त भयो नि।
होइन, मेरो त भयो, तर सरकारमा हुन्छु कि हुन्न, तर भएन भने खबरदारी छोडिँदैन, संसदमा आवाज छोडिँदैन।
हस्, thank you.
हस्, धन्यवाद।
एउटा प्रश्न मात्रै गरौँ न,
र संसारका सबै राष्ट्रवादीहरूलाई मेरो अपिल के छ भने, सबै राष्ट्रवादी सबै देशभक्तिहरूलाई के अपिल छ भने, तपाईँ सबै राष्ट्रवादी सबै देशभक्तिहरू कोही तपाईँको हतोत्साहित हुनु पर्दैन, कोही आत्तिनु पर्दैन।
यो त लाइट उता गरौँ न।
विविधताभित्रको एकातका देश, पहिला देश त्यसपछि पार्टी।
एउटा मात्रै प्रश्न छ।
हस्, धन्यवाद। भन्नु।
अब यो मत परिणामलाई हेर्ने हो भने
अबको प्रधानमन्त्री बालेन शाह हो खगेन्द्रजी?
त्यसमा त दुई मात्रै छैन, अरू कोही भन्न मिल्ला र? त्यसमा त दुई मात्रै छैन।
भनेपछि बालेन शाहको सरकारमा खगेन्द्र सुनार पनि अब मन्त्री हुने सम्भावना छैन। तपाईँ जस्तो व्यक्ति त गृहमन्त्री हुन पर्यो नि अब देशलाई सम्हाल्नको लागि।
त्यो शुभेच्छाको लागि धन्यवाद छ। पार्टीले एउटा डिसिजन गर्छ, पार्टीको हामी एउटा कार्यकर्ता हुँदै गर्दा पार्टीले गरेको डिसिजन हामीलाई मान्ने छ, स्वीकार्य छ।
अब हिजो माइतीघरको सडकमा तपाईँ आवाज उठाइरहँदा फेरि पुराना नेताहरूको अब हरिबिजोग हुन्छ भन्दै हुनुहुन्थ्यो तपाईँले, आज त्यस्तै स्थिति आयो। पुराना नेताहरूलाई पत्ता साफ कसरी हुन पुग्यो?
देखियो होइन?
तपाईँहरूकै बोलीले हो।
अब धन्यवाद छ। अहिलेलाई धेरै नबोलाउँ होला फेरि यो बोले अहिलेलाई
केपी ओलीको मुख नदेख्ने भन्नुहुन्थ्यो, तपाईँले देख्नु परेन नि त अब संसदमा।
त्यो अब त्यो तपाईँले बुझ्नु भएको छ। अहिलेलाई धन्यवाद भनौँ, अहिलेलाई केही छैन, धन्यवाद, सोधिदिनु भयो धन्यवाद, यति नै गरौँ अहिलेलाई।
भनेपछि यो जित कसरी लिनु भएको छ तपाईँले?
होइन, यो त यो नेपाली जनताको जित हो।
जीवनको पहिलो जित हो
म त पहिलोचोटि नै चुनाव लडेको हो। यो पहिलोचोटि चाहिँ मैले योभन्दा पहिला कुनै पनि खालको चुनाव लडेको थिइनँ, यो पहिलो चुनाव हो।
घन्टी चुनाव चिन्ह भएकै आधारमा जितेको भन्ने छ नि, के हो यो?
यसमा चाहिँ त्यसमा त दुई मात्रै छैन नि, यो घन्टी भएकै कारणले जितेको, यसमा त दुई मात्रै छैन।
अझ बालेन शाह भएकै कारणले जिते अरे क्या अझ?
हाम्रो त्यसमा त होइन, सुनमा सुगन्ध थपिँदै गयो। हाम्रो स्वर राम्रो थियो होला। नेपाल यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मञ्च दियो, त्यसमा हामीले आफ्नो प्रस्तुति दियौँ र हामी आज एउटा आइडल बनेर आएका छौँ होइन। त्यसले गर्दा घन्टी चुनाव चिन्हकै कारणले नै स्वतन्त्रका एउटा पार्टीको एउटा त्यो क्रेजले नै एउटा जितेको हो, त्यसमा त दुई मात्रै छैन
भनेपछि अन्तिममा यो इनिसा विक फेरि निर्मला पन्तको स्थिति भोग्नुपर्ने हो कि भन्ने आशंका पैदा भइरहेको नि।
होइन। त्यो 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 ठाउँमा जाँदाखेरि हामीले हेरेका छौँ, त्यहाँ त्यसो हुँदैन। अहिले अपराधीहरू कानुन कटघरामा छन्, कहीँ कतै बदमासी हुँदैन।
भनेपछि इनिसाले न्याय पाउँछ,
त्यसमा त दुई मात्रै छैन, त्यसमा त दुई मात्रै छैन।
किनकि सबै माइनर हुन् होइन, नाबालिगको भनेर उन्मुक्ति दिन मिल्छ कि मिल्दैन?
त्यसमा त्यो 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 गर्नै मिल्दैन
तपाईँहरूप्रतिको आकर्षण हो कि उहाँहरूप्रतिको विकर्षण हो?
होइन। यो समयको माग हो यसलाई। उनीहरूले गरेको बदमासी एउटा कुरा भयो, हामीले गरेको तयारी पनि एउटा खालको होला होइन। र एउटा समयको माग जे थियो होइन, यति लामो समय लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, व्यवस्था बदलिएको नाममा जे खालको समाज चाहिँ गुम्सिएर रहेको थियो, उनीहरूले गरेको अपराध त एकातिर छँदैछ। त्यसलाई त्यो अपराधको विकल्पमा आएको होइन यो। फेरि एउटालाई कसरी बुझिदिनुपर्छ, मान्छेले के बुझाएको छन् भने हिजोको कङ्ग्रेस एमाले माओवादीले गरेको बदमासीको विकल्पमा आएको त होइन। उनीहरूले हिँडेको बाटो त्यो त्यसै पनि गलत थियो, हामीले गरेको तयारी त्योभन्दा भिन्न थियो र समाजलाई लिन खोजेको बाटो एकातर्फ थियो। त्यसले गर्दा उनीहरूको विकल्पमा आएको हामी वैकल्पिक शक्ति होइन।
अब त मेन स्ट्रिम हो त।
हामी होइन होइन, हिजो पनि हामी जस्तो चाहिँ जेठो जन्मिनु माइलो जन्मिनु भनेको जेठोको विकल्पमा जन्मेको हो र होइन, ऊ पनि आफ्नो एउटा शक्ति लिएर आएको हुन्छ। त्यसले हामी एउटा सपना बोकेर आएका छौँ। हामी एउटा विकल्पमा उनीहरूले गरेको बदमासी अपराध, उनीहरूले गरेको पाप र अपराध त त्यो बाँकी नै छ उनीहरूले गरेको, त्यो त त्यो छलफल गर्ने विषय त बाँकी नै होइन।
त्यसको सजाय पाउँछन् उनीहरूले,
त्यो त डेफिनेटली त्यो त हुनु पर्दैन र त्यो त अपराध गरिसकेपछि कानुन कार्यान्वयन हुनु पर्दैन। बदमासी गरिसकेपछि पाप गरेको हो भने भगवान्को दैलोमा उभिनु पर्यो, अपराध गरेको भने कानुनको दैलोमा उभिनु पर्यो। पाप र अपराधबाट मुक्त हुने कसैलाई पनि त्यो छुट छैन फेरि।
त्यही प्रतिवेदनै कार्यान्वयन होला कि नहोला भन्ने शङ्का छ।
त्यो त होइन। एउटै होइन, एउटा कुरा के बुझ्नु पर्यो सबैले पनि, जनताले पनि के भन्नु, हामी आक्रोश, आवेग, बदला, घृणा, कुण्ठा, प्रतिशोधबाट हामी प्रेरित छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी हामी कसैसँग पनि त्यो घृणाको भाव, प्रतिशोधको भाव हामीले कसैले लिएका पनि छैनौँ, लिनु पनि हुँदैन। सिधा कुरा के हो भने कानुनको कार्यान्वयन हुनु पर्यो। कानुनको अहिले अब यसो भनिएको छ, कहीँ कतै फेरि यसो हुन्छ त्यसो हुन्छ यो त्यो भनेर जे खालको चाहिँ
मल्लिक आयोग बन्ने हो कि रायमाझी आयोग बन्ने हो कि भन्ने।
होइन, त्यो एउटा जे भए पनि सत्य तथ्य छानबिन हुन्छ। त्यो छानबिनमा आएको कुरा त कानुन त कार्यान्वयन हुनु पर्ला नि, होइन र?
आयोगको प्रमुखसँग म आफै कुरा गरेको थिएँ, उहाँले भन्नुभएको छ गोली हान्ने, हान्न लगाउने र नरोक्ने सबैले हामीले सिफारिस गरेका छौँ। अर्थात् अब बालेन शाहको सरकारले तत्कालीन अवस्थाको सरकारलाई सम्भवतः उहाँले इङ्गित गर्नुभएको त्यही हो, कारवाही गर्नुपर्छ भन्ने उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो सम्भावना छ उहाँहरूलाई कारवाहीको दायरामा ल्याउन सक्नुहुन्छ?
अहिले के बुझ्नु भने यो बालेनजीले कारबाही गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले वा अब बन्ने सरकारले कारबाही गर्ने भन्ने होइन। अपराध गरिसकेपछिको कारबाही हो यो। यति बेला जो आए पनि कारबाही गरिनु पर्थ्यो यो बेलामा। यो देशमा कानुन छ, यो देशमा अड्डा छ, अदालत छ, प्रहरी छ, प्रशासन छ भने त्यो अपराध गरिसकेको मान्छेलाई कारबाही हुनुपर्छ। त्यसमा को आउँछ, पात्र को आउँछ भन्ने कुरा होइन, त्यो हुन चाहिँ जरुरी छ र त्यो हुनुपर्छ। किन कानुनी राज्य चाहिँ त्यो जनताले महसुस गर्न पाउनुपर्छ कानुन।